सबैले एउटा परिवर्तन पनि चाहेका छन् र त्यो अवस्थामा कतिपयको एक्सपेक्टेसनहरू पनि धेरै छ, अपेक्षाहरू सरकारप्रति धेरै अपेक्षाहरू छ र सरकारले डेलिभरी गर्नुपर्ने कुराहरू धेरै छ र धेरै चुनौतीहरू पनि छन्। यसका बिचमा सरकारले चैत 13 गते मन्त्री परिषदको बैठकबाट जुन पारित गरेर 100 बुँदे खास गरी शासकीय सुधार र सुशासन सम्बन्धी 100 बुँदा जुन जारी गर्यो र त्यसमा अधिकांश बुँदाहरू जुन सकारात्मक छन् र खास गरिकन शासकीय सुधारका हिसाबले दृष्टिले र खास गरिकन त्यसै गरिकन सुशासनको दृष्टिले धेरै नै उपयुक्त कार्यक्रमहरू रहेको छ र जुन कार्यक्रमहरू हामीले हिजोको दिनमा उठाउँदै आएका पनि थियौँ, ट्रेड युनियन आन्दोलनले उठाउँदै आएका भ्रष्टाचारजन्य क्रियाकलापलाई नियन्त्रण गर्ने, रोक्ने, त्यसै गरिकन सुशासन कायम गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने र डिजिटलाइजेसनलाई प्रवर्धन गर्ने र सिस्टमलाई व्यवस्थित गरेर डेलिभरीलाई प्रभावकारी बनाउने, सर्भिस डेलिभरीलाई प्रभावकारी बनाउने भन्ने जुन मुद्दा हो, त्यो मुद्दा नेपालको ट्रेड युनियन आन्दोलनले पनि उठाउँदै आएको मुद्दा हो र त्यसमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले त यसमा हामीले पटक पटक बोल्दै आइरहेको विषय हो। तथापि यी बिचमा एउटा बुँदा जुन 12 नम्बरको बुँदा छ, जसमा दलीय ट्रेड युनियन खारेज गर्ने भनेको छ। हामीलाई पनि थाहा छ सबै अभियान र आन्दोलनमा काहीँ केही राम्रा पक्षहरू पनि छन्, काहीँ केही कमी कमजोरी पनि छन्, निश्चित रूपमा छ। राजनीतिक पार्टीहरूमा कमजोरी छ कि हामी राजनीतिक पार्टीहरूलाई बन्देज लगाउँछौँ? निश्चित रूपमा धेरै राजनीतिक पार्टीहरू हिजोका र अहिलेका राजनीतिक पार्टीहरूले गरेका गल्ती कमी कमजोरीहरू छन् भने त्यसलाई करेक्सन गर्ने हो, तर त्यसलाई पूर्णतः बन्देज लाउने भन्ने विषय हुन सक्दैन, खारेज गर्ने भन्ने विषय हुन सक्दैन। र हाम्रो आपत्ति के हो भने हामी दलीय ट्रेड युनियन गर्न पाउनुपर्छ र दलीय ट्रेड युनियन चाहिँ के भने पब्लिक सेक्टरमा हुनुपर्छ हामी भनिरहेका छैनौँ। हाम्रो आपत्तिको विषय ट्रेड युनियन खारेज गर्ने भन्ने विषय, त्यो शब्दप्रति हाम्रो आपत्ति छ।